नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। विभागीय टिम सशस्त्र प्रहरी बललाई हराउँदै धरान फुटबल क्लब पोखरामा जारी आहारा र गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा आज भएको खेलमा धरानले सशस्त्रलाई 1-0 गोल अन्तरले हरायो। धरानको जितमा दीपक राईको एकमात्र गोल निर्णायक बन्यो। प्रतिस्पर्धात्मक खेलको निर्धारित 90 मिनट गोल रहित बराबरीमा सकिएको थियो। त्यसो त 32औं मिनटमा धरानका निशान लिम्बूले 1 vs 1 मा गोल गरे पनि रेफ्रीले अफसाइड दिए। बाँकी समयमा दुवै टिमबाट गोल नभएपछि खेल अतिरिक्त समयमा पुगेको थियो, जसमा 105औं मिनटमा दीपक राईले वर्तमान राईको पासको सदुपयोग गर्दै टिमलाई अग्रता दिलाए। बाँकी समयमा सशस्त्र खेलमा फर्कन सकेन र धरानले अन्तिम 8को स्थान बनायो। क्वार्टर फाइनलमा धरानले खप्तड गोल्ड कपको विजेता मनाङ मर्स्याङ्दी क्लबसँग खेल्नेछ। प्रतियोगिता अन्तर्गत भोलि NAA America football club र झापा 11 बीच प्रतिस्पर्धा हुनेछ। राष्ट्रिय खेलाडी उत्पादनको आधार मानिने लिग नेपालमा पछिल्लो 2 वर्षदेखि हुन सकेको छैन। कहिले एन्फा विवाद त कहिले भूकम्पको बहाना। एन्फामा नयाँ नेतृत्व आएको त छ, तर यसपटक घरेलु लिग हुन्छ कि हुँदैन भन्ने प्रश्न यथावत नै छ। एन्फाले चैत्रको अन्तिम वा वैशाखको पहिलो सातादेखि ए डिभिजन लिग सुरु गर्ने बताए पनि पूर्वाधार र क्लबको तयारी हेर्दा कठिन नै देखिएको छ।
2 वर्ष अगाडि राष्ट्रिय लिग भएपछि मोफसलमा फुटबल प्रतियोगिता आयोजना भए पनि एन्फा आफैले गर्ने प्रतियोगिता भने ठप्प नै भए। त्यसमा पनि नयाँ खेलाडी उत्पादन गर्ने बाटो ए डिभिजन लिग पूर्ण रूपमा बन्द भयो। यसले क्लब मात्र होइन, खेलाडी पनि ठूलो मारमा परे। तर यसपटक एन्फाले चैत्रको अन्तिम साता वा वैशाखको पहिलो सातादेखि लिग आयोजना गर्ने तयारी गरेको छ। यसअघि कहिले राष्ट्रिय लिग कहिले सुपर लिग भनेर परीक्षण गरेको एन्फाले यसपटक लिगको संरचना कस्तो गर्ने हो त्यो भने यकिन हुन सकेको छैन।
दुई चरणको चाहिँ लिग हुन्छ नै हैन। अब ग्राउन्डहरूको अवस्था हेऱ्यो भने क्लब लाइसेन्स सिस्टममा गएपछि ग्राउन्डका पनि केही पूर्वाधार हुन्छ, ड्रेसिङ रुमका कुराहरू हुन्छ हैन। अब हाम्रो जिल्लाका क्लबहरूसँग त्यस्तो ग्राउन्ड छ कि छैन अथवा हामीले बनाउँदाखेरि समय लाग्ने अवस्था हुँदाखेरि पहिलो वर्षमा चाहिँ अब डबल राउन्ड पनि हुनसक्छ हैन। अब दोस्रो वर्षदेखि 18देखि त हामीले होम एन्ड अवे गर्नै पर्यो।
यसपटक लिग आयोजनाका लागि खेल मैदानको अभाव नै चुनौतीका रूपमा छ। यति मात्र होइन, साबिक विजेता 3 स्टार क्लबलाई लिगमा भित्र्याउन एन्फाले ठूलो सम्झौता गर्न बाँकी छ। नियमित लिग नहुँदा एन्फाको गल्तीका कारण 3 स्टारले एएफसी कपको प्लेअफ खेल्ने मौका गुमाएको थियो, जसमा क्लबले 6 करोड रुपैयाँ क्षतिपूर्ति मागेकोमा एन्फाले 1 करोड भन्दा बढी दिन नसक्ने अडान लिएको छ। त्यसमा पनि फिफा र एएफसीले क्लब लाइसेन्स अनिवार्य गर्नुपर्ने निर्देशन नै दिइसकेको छ। सन् 2018 भित्र सबै क्लबले क्लब लाइसेन्स लिइसक्नुपर्ने भएकाले पनि एन्फालाई लिग आयोजना गराउन दबाब परेको छ।
क्लब लाइसेन्सिङको प्रक्रियाहरू सुरु गर्नुपर्ने भएको हुँदाखेरि त्यो प्रक्रियामा चाहिँ केही समयहरू चाहिँ हामीले दिनुपर्छ हैन। क्लबलाई रजिस्ट्रेसनका लागि एक महिना दिनुपर्छ, त्यसपछि अपिलका कुराहरू आउँछन्, तिनीहरूले अरू तयारीहरू गर्नुपर्ने अवस्था आउँछ भने त्यो प्रक्रियाहरू अब चाँडै सकियो भनेदेखि त अब हामी चैतमा पनि सुरु गर्छौँ। चैतको 29 गतेबाट हामी सुरु गर्ने कि भन्ने कुरो क्लबहरूसँग पनि हामीले चाहिँ बैठकमा ती कुराहरू राख्यौँ र क्लबहरू पनि चैतको अन्तिमबाट पनि सुरु खेल्न चाहिँ तयारी अवस्थामा छ। तर प्रक्रियाहरू सुरु गर्दाखेरि अब पहिलोचोटि हामी लाइसेन्सिङ प्रक्रियामा जाँदैछौँ होइन, त्यो प्रक्रियाहरू पुरा भएन भनेदेखि चाहिँ वैशाखसम्म पनि जान सक्छ।
कति क्लबले लिगमा सहभागिता जनाउने हुन् त्यो पनि यकिन छैन। रङ्गशाला लिग सञ्चालन गर्न नमिल्ने अवस्थामा छ भने बाँकी एन्फा मैदान, हलचोक र आर्मीको मैदान विकल्पका रूपमा रहेका छन्। क्लब लाइसेन्सको अवधारणालाई नेपालमा प्रयोगात्मक बनाउन कतिको सजिलो होला, यो अर्को पाटो त छँदैछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ खेलकुद ब्युरोको रिपोर्ट।